तपाईलाई सम्झना होला केही अघि युवाहरूको एउटा समूहले काठमाडौँका मेयर विद्यासुन्दर शाक्य लगायत महानगरपालिकाका पदाधिकारीहरूलाई एक मुठो घाँसको उपहार दिए। तर धेरैलाई घाँस नै किन उपहार दियो भन्ने थाहा नहुन सक्छ। सामाजिक सञ्जाल र मिडियामा निकै चर्चित सो घटना किन भयो भनेर बुझ्न स्थानीय तहको निर्वाचनसम्म जानुपर्ने हुन्छ। स्थानीय तहको मतदान हुनु केही अघि मेयर शाक्य निकै चर्चामा थिए। कारण थियो उनको चुनावी घोषणापत्र। आफ्नो प्रतिस्पर्धीहरूभन्दा 4 कदम अघि बढेर शाक्यले आफू निर्वाचित भएको पहिलो 100 दिनमा गर्ने 101 कामको लामो सूची नै सार्वजनिक गरे। धेरैले उनको घोषणालाई चुनाव जित्ने मेलो भनेर उडाए पनि काठमाडौँका जनताले त्यसलाई विश्वास मात्र गरेनन्, उनलाई अत्याधिक बहुमतले जिताए। तर दुर्भाग्य भन्नुपर्छ, उनलाई भोट हाल्ने जनता आजका दिनसम्म पनि ती बाचा कहिले पूरा होलान् भनेर कुरिरहेका छन्। एक दिनमा एक काम गर्ने प्रतिबद्धता दिएर जनताको मत लिएको शाक्यले 17 महिना बितिसक्दा पनि एकाध प्रतिबद्धता बाहेक खासै केही गर्न सकेका छैनन्। यसो त चुनावमा गरिएका सबै प्रतिबद्धता पूरा हुनैपर्छ भन्ने छैन, तर यसले नेता आफूलाई जिताउने जनताप्रति कति जिम्मेवार र उत्तरदायी छन् भन्ने थाहा हुन्छ। प्रजातान्त्रिक देशमा चुनावी घोषणापत्रलाई निकै महत्त्वपूर्ण रूपमा हेरिन्छ र यसकै आधारमा जनताले भोट दिने गर्छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विजयी हुनुमा उनले आफ्नो घोषणापत्रमा अघि सारेको आप्रवासन नीति र आर्थिक नीतिको निकै ठूलो भूमिका थियो। आर्थिक दृष्टिकोणले प्रगतिशील चुनावी घोषणापत्रकै कारण फ्रान्सका राष्ट्रपतिमा इमानुएल म्याक्रोन निर्वाचित भएका थिए। पश्चिमा राष्ट्रहरूमा सत्ताधारी पार्टीले चुनावी बाचालाई निकै महत्त्व दिन्छन् र आफ्नो कार्यकालमा सोही अनुरूप काम गर्छन्। जस्तै युरोपियन युनियनबाट अलग हुने प्रण गरेर सत्तामा आएकी बेलायती प्रधानमन्त्री टेरेसा मेले निर्वाचित भएपछि सोही अनुरूप काम गरिरहेकी छिन्। हुन त शाक्यले गरेका धेरै प्रतिबद्धता 100 दिनमा पूरा गर्नै नसकिने खालका थिए। यद्यपि उनले बितेका 17 महिनामा ती काम गर्ने प्रयास पनि गरेनन्। जस्तै यो रानी पोखरीकै कुरा गरौँ न। मल्ल राजा प्रताप मल्लले इस्वी सम्वत 1665मा बनाएको यो पोखरी 2072 सालको महाभूकम्पमा भत्किएको थियो। शाक्यले रानी पोखरी मात्रै नभई भूकम्पमा भत्किएका धेरै सम्पदालाई संरक्षण गरेर आफू मेयर भएको 100 दिनमै पुरा काठमाडौँलाई नै लाइभ म्युजियमको रूपमा विकसित गरिने महत्वाकांक्षी योजना प्रस्तुत गरे। लाइभ म्युजियम त गफमा सीमित भयो नै, हालसम्म यही पोखरी पुनर्निर्माणको काम पनि हुन सकेको छैन। महानगरको आफ्नै भवन जुन पुरातात्विक दृष्टिकोणले निकै महत्त्वपूर्ण छ, त्यसको पनि निर्माण सुरु हुन सकेको छैन। शाक्यले बनाउँछु भनेर नबनाएका यस्ता संरचनाको सूची निकै लामो छ। शाक्यको चुनावी घोषणापत्र अनुसार अहिलेसम्म पुरानो बस पार्कमा भ्याली भ्यू टावर बनिसक्नुपर्ने हो, तर जगसम्म पनि हालिएको देखिँदैन। त्यस्तै बसन्तपुर दरबार क्षेत्रमा काष्ठमण्डप, चौबारमा बृहत प्रदर्शनी केन्द्र, सोह्रखुट्टेको ऐतिहासिक पार्टी, टोखाको वाटरफल पार्क आदि कहिले बन्ला भन्नेमा अन्यल कायमै छ। शाक्यको अर्को योजना थियो आफू मेयर भएको 100 दिनमै राजधानी नै झिलिमिली बनाउने। झिलिमिली त परको कुरा, आवश्यकता महसुस गरिएका सडकमा समेत बत्तीहरू छैनन्। देशकै मुख्य प्रशासनिक केन्द्र मानिने रामशाह पथकै उदाहरण लिउँ न। यहाँ सिंहदरबार, सर्वोच्च अदालत लगायत निकै महत्त्वपूर्ण निकायहरू छन्, तर सडकमा बत्तीहरू नहुँदा रातको समयमा मध्य काठमाडौँ कुनै दुर्गम गाउँ जस्तो देखिन्छ। शाक्यको चुनावी घोषणा पत्याउने हो भने यहाँ बसिरहेका युवाहरूले फ्री वाइफाई चलाउनु पाउनुपर्ने हो, तर शाक्यको सार्वजनिक ठाउँमा फ्री वाइफाई दिने बाचा जोक जस्तै बनिसकेको छ। शाक्यले महानगरको सम्पूर्ण कार्यलाई भ्रष्टाचार मुक्त र पारदर्शी बनाउन ई गभर्नेन्स सिस्टम सुरु गर्ने घोषणा गरेका थिए। तर भयो के भने उनी मेयर भए लगतै सम्पूर्ण वार्ड सदस्यहरूलाई 30,000 को मोबाइल सेट बाँडे अनि जति नै ई गभर्नेन्सको नारा लगाए पनि सेवाग्राहीहरू अहिलेसम्म पनि यसरी कागजको चाङ बोक्न बाध्य छन्। छुट्टै साइकल लेन भनिए पनि अधिकांश ठाउँमा हिँड्नका लागि सडक पेटीसम्म पनि छैन। सडकमा देखिएका खाल्डाखुल्टी पुर्ने, विशेष प्रविधिको प्रयोग गरी धुलो र खाडलरहित सडक निर्माण गर्ने भनिए पनि पुरा राजधानी नै डम्पिङ साइट जस्तो देखिन थालेको छ। त्यस्तै बेरोजगार युवालाई रोजगार दिने भनिए पनि त्यो नारामै सीमित हुन पुगेको छ। शाक्यसँग जनता रिसाउनुको एउटा मुख्य कारण के पनि हो भने उनले गर्नै नसकिने बाचा त पूरा गरेनन् नै, गर्न सकिने सामान्य काम पनि गरेनन्। शाक्यले गर्न चाहेको भए वातावरण प्रदूषण कम गर्ने, टोल टोलमा शौचालय निर्माण गर्ने, जनतामा स्वास्थ्य सेवाको विस्तार गर्ने, पुरातात्विक सम्पदाको संरक्षण गर्ने, पार्किङ र ट्राफिक समस्या समाधान गर्ने, आम जनतामा आधारभूत सेवा पुर्याउने, महानगरको सेवा समय सुहाउँदो र सहज बनाउने आदि काम सहजै गर्न सक्थे। तर यी सामान्य कुरा पनि भएको देखिँदैन। शाक्यले प्रस्तुत गरेको कति योजना अस्पष्ट र अपत्यारिलो थियो भने अरू कति नाराकै लागि ल्याइएको थियो भन्ने भान हुन्छ। जस्तै घर घरमा अचम्मको सियो र घर घरमा गजबको चुलो कार्यक्रमको कुरा गरौँ। सुन्नमा राम्रो सुनिए पनि यो कार्यक्रम अन्तर्गत गर्न के खोजिएको हो प्रश्न हुँदैन। शाक्य आएपछि केही काम नै नभएका भनी होइनन्। जस्तै मेयरको जिम्मेवारी सम्हाले लगतै उनले वृद्ध भत्ता बढाएका छन्, जुन निकै सराहनीय छ। शाक्यले चुनावी प्रतिबद्धता पूरा गरेनन् भन्दै गर्दा के बुझ्न जरुरी छ भने यो रोगबाट नेपालका कुनै पनि पार्टी र नेता कार्यकर्ता अछुतो छैनन्। नेपालमा पार्टी र नेताहरूले चुनावी वाचालाई निकै हलुका ढङ्गले लिने गरेका छन्। शाक्यको पार्टी सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीकै कुरा गरौँ न। आर्थिक विकास र समृद्धिको नारा दिएर सत्तामा आएको नेकपाले रेल, पानी जहाज र घर घरमा ग्यासको प्रतिबद्धता त पुरा गरेनन् नै, जनताले भोगेका सामान्य समस्या पनि हल गर्न सकेको छैन। र यसमा नेता मात्र जिम्मेवार छैनन्, तपाईँ हामी पनि जिम्मेवार छौँ, किनकि तपाईँ हाम्रै भोटका कारणले बारम्बार झुट बोल्नेहरू पनि पटक पटक सत्तामा आउने गरेका छन्। यदि राजनीतिलाई मर्यादित बनाउने हो भने नेतालाई जवाफदेही बनाउन जरुरी छ र यो तपाईँ हामीबाटै सम्भव छ।